समाज पश्चात आज हामी फेरि यहाँ 10 धुराको समाजसँग हामी एउटा आदान प्रदान अनि अन्तर्वार्ता गर्दैछौँ भने उहाँहरूको हामीले सुने पश्चात हाम्रो तकदाह टिस्टा समष्टिका उपाध्यक्षज्यू राजमान स्याङ्बोलाई पनि यो चुनावी विषय लिएर र डन्डुप पाक्रिङलाई किन जिताउनु पर्ने अनि हाम्रो चुनाव चिन्ह के हो भनेर यहाँको जनतालाई केही कुरो बताइदिनुहुन्छ भन्ने उहाँलाई विनम्र आग्रह।
अलिक बिग्रेको छ, क्षमा चाहन्छु। र आज यो तकदाहको सानो गाउँमा 9 नम्बर धुरावासी एनपिवाइसीका नानीहरू, भाइहरू, बहिनीहरूले जुन चाहिँ सानो ग्राउन्डमा पनि एउटा खेलकुदलाई माया गर्ने, खेलकुद खेलाएर गाउँलाई अगाडि बढाउने जुन चाहिँ सोच राखेको छ, यो सोचको अनुसरण गर्दै उहाँलाई मेरोबाट पनि धेरै धेरै माया अनि भविष्यमा पनि म तपाईँहरू सँगसँगै हुन्छु, तपाईँहरूलाई प्रत्येक खुड्किलोमा म साथ दिनेछु भन्ने म तपाईँहरूलाई वचनबद्ध दिन्छु।
धेरै कुरो गर्नु छ, किनभने गोर्खाल्यान्डको कुरो, गोर्खाल्यान्ड सबै गोर्खाहरूको मनमा, मस्तिष्कमा, हृदयभित्र राखेको यो गोर्खाल्यान्ड हो। तर गोर्खाल्यान्ड यसरी हुँदैन। गोर्खाल्यान्डलाई फत्ते गर्नुको लागि, गोर्खाल्यान्डको चाहना पुरा गर्नुको लागि अस्ति पनि महासचिव अनित थापाज्यूले भन्नुभएको थियो कि सीके श्रेष्ठ अनि महेन्द्र पी लामा जस्तो हाम्रो दार्जिलिङको बुद्धिजीवीहरू
एकदमै महत्त्वपूर्ण, विगतमा जे जस्तो भए पनि, हार जित जे जस्तो भए पनि यसचोटि चाहिँ नामलिङले पटक्कै भुल गर्नु हुँदैन भन्ने मलाई लाग्छ। किनभने नामलिङ यसबाट तपाईँको सभासदको रूपमा जसलाई चाहिँ टिकट दिएर माथिबाट नै चिन्हित गरिएको छ र उहाँले आफ्नो समयकालमा यो तकदाह टिस्टाभेलीभरि 6वटा कमान अनि 2टा बस्ती र एउटा शौचालय निर्माण गरे। उहाँले दुःख सुख जानी नजानी भनी उहाँको बुद्धिले जहाँसम्म भ्याए, आफ्नो काम कर्म जहाँसम्म लगानी लगाएर यो समष्टिलाई यसरी यसमा कतिपय पाउने पनि सबै सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो गोर्खे अभिनन्दन टक्राउँदै विशेष यहाँ मलाई म प्रायः ठाउँमा जान्छु, सभाहरू हुँदाखेरि यसरी बोल्छु, प्रायःले झोला, बाटो, कम्युनिटी हल राख्छ कि तर बेकारीको समस्याको समाधान कसैले पनि क्या राख्दैन। किन राख्दैन? आज बेकारी समस्यामा चाहिँ म आफै पिसेकोले गर्दा चाहिँ मलाई चाहिँ यो एकदम कहानी नै थाहा छ, मलाई त पिक्चरै डल्लै छ क्या। अन्त म बारम्बार अनितासँग पनि भेट्दा अनि म हाम्रो उम्मेदवारसँग पनि यही कुरा राखेको छु। अनि हाम्रो योपालिको घोषणापत्रमा पनि दोस्रो नम्बरमा नै बेरोजगार चाहिँ एकदमै बेरोजगारको खेती मास्नुपर्छ भनेर चाहिँ घोषणापत्रमा लेखित रूपमा आएको छ। आज हाम्रो युवाहरू पढेर पनि बेरोजगार भएर, अब पढेपछि यस्तो हुँदो रहेछ कि ज्यादा पढेपछि चाहिँ अब ढुङ्गा बोक्ने काम गर्नु भएन है, अनि लेबर काम गर्नु पनि मिल्दैन। अब अरू के गर्ने त भन्दाखेरि चाहिँ कि बेङ्गलोर जानुपर्छ कि दिल्ली जानुपर्छ। अब यो गाउँबाट चाहिँ पलायन हुँदै जाँदाखेरि चाहिँ हाम्रो युथहरू हराइसक्यो क्या। हराउँदाखेरि चाहिँ गाउँमा युथहरू काम गर्नु
आजको यो जुन
नयाँ सोच, नयाँ विचार, साथै परिवर्तन र्‍यालीमा उपस्थित हुनुभएका सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाका पदयात्रीहरूलाई हामी सोनादा पश्चिम समष्टिको पक्षबाट स्वागत जनाउँदै विशेष जीटीए अध्यक्ष अथवा गोर्खा जनमुक्ति मोर्चा महासचिव श्रीमान अनित थापाज्यूलाई सोनादा पश्चिम समष्टिको पक्षबाट आजको यस परिवर्तन र्‍यालीमा उहाँका सहभागीलाई
बदलाको भावना होइन, बदलाउको भावना
लिएर सोनादा पश्चिम समष्टिको पक्षबाट हामी स्वागत जनाउँदै विशेष सम्पूर्ण यस परिवर्तन र्‍यालीमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा गोर्खा जनमुक्ति मोर्चाका सदस्य सदस्यगणहरूलाई आजको यो ऐतिहासिक यस पदयात्रा अथवा र्‍यालीमा
त्यसको नयाँ सोच अनि नयाँ विचारमा
हामी सम्पूर्ण पहाडले अब गरे पनि हाम्रो युवाहरू शहीद हुनु हुँदैन, कसैको छोरा शहीद हुनु हुँदैन, कसैको बुवाको हुँदैन भनेर यो युवाहरूलाई हामी बेरोजगार मुक्त गर्नुपर्छ।
जहाँ अब केही क्षणमा नै हाम्रा लामाहरूको विधि विधानको पश्चात पूजा अर्चन भएपछि यहाँबाट रेली प्रस्थान हुनेछ र सबै हाम्रा जति पनि उपस्थित हुनुभएका अथवा यस रेलीमा भाग लिनुभएका हाम्रा पदयात्रीहरूलाई यस आजको पदयात्रालाई सफल तुल्याइदिने हामी सोनादा पञ्चायत समितिको पक्षबाट।
यो पहाडलाई फेरि हामी सजाउनुपर्छ उद्देश्य लिएर आज सम्पूर्ण पहाडको युवाहरू यसरी मैदानमा उत्रेको
भएर बाँच्नुपर्छ। र यो पालि मालिक र जुन चाहिँ श्रमिकको बिचमा हामी आएको छौँ, हामी यो प्रण गरे भनेको छ। हिजोदेखि हामीले युवा मोर्चाले लेखेर पनि टाल्दैछौँ, मालिक पक्षले आज बेलुकासम्म निर्णय लिएन भने मालिक पक्ष नआउँदा हुन्छ। अब कमानबारीमा हामीले हाम्रो अधिकार मागेको, भिख मागेको होइनौँ मालिक पक्षलाई, हामीले हाम्रो अधिकार मागेको हौँ, अगाडि भिख मागेर झुकेको होइनौँ हामी मालिक पक्षको सामना। त्यसले गर्दाखेरि बारम्बार जब जब दसैँ आउँछ, जब जब तिहार आउँछ, बोनसको लागि झगडा गर्नुपर्ने, भिख माग्नुपर्ने, यस्तो जिन्दगी कहिलेसम्म जिउने यो श्रमिकले? यो दोबारा नहोस्। यो आउँदो समयमा यसै भन्छु श्रमिकहरूलाई, जब जब मालिकहरूलाई नाफा हुन्छ दुईटा चक्लेट बाँड्छ, जब जब घाटा हुन्छ तपाईँ हामीलाई पिरमा पार्छ। हेर्नुहोस् त, त्यो नाफा भएको हिसाब देखाउँछ, नाफा भएको हिसाब कहिले देखाएको छ? अन्त जब जब नाफा हुन्छ त्यो जुलाबी बाँड्नु अरे, दुईटा चक्लेट बाँडेर खुसी अरे, जब दुःख पर्छ लोकडा झगडा हुनु अरे। जहिले पनि हामीलाई थिचेर राखेको छ कमानले। म त यही भन्छु, हेर्नु बैशाखीमा हिँड्दैछौँ हामी कमानको मान्छे, कमानको मान्छे कमान बन्द हुन्छ भनेर डराउनु पर्दैन। हेर्नुहोस्, बेकारीले पनि म बेकारी हो, म बिहा गर्नु सक्दिनँ भने कहिले पनि बिहा गर्दैन। हेर्नुहोस्, समस्या भनेको आउँछ, समाधान गर्नु सक्नुपर्छ। हामी गोर्खा हौँ, गोर्खा जस्तो भएर बाँच्नु सक्नुपर्छ।